दर्शकवृन्द, रेखा नेपाली जुन यहाँबाट उपचार गर्न भनेर चाहिँ बुटोल र पाल्पा जान्छु भनेर हिँडेर उहाँको चाहिँ तस्बिर बुटोलमा खिचेको तस्बिर भन्ने चाहिँ यहाँ हल्ला रहेछ। यस्तो खालको तस्बिर सामाजिक सञ्जालमा चाहिँ पोस्ट भएछन् र अहिले चाहिँ सासूले चाहिँ बुहारीको फोटो यस्ता खालका फोटाहरू सामाजिक सञ्जालमा आए भनेर चाहिँ हामीले देखाउँदै हुनुहुन्छ। यस्ता लाजमर्दो खालका फोटाहरू एउटा चाहिँ कोठामा हेर्नुहोस्, यस्ता खालका फोटाहरू चाहिँ यहाँ देखिएका छन् र यस्तो फोटाहरू देखिँदाखेरि पनि आफ्नो श्रीमानले छोराछोरीको भविष्यको लागि भनेर चाहिँ स्वीकार्नु भएको रहेछ। गाउँ समाजले यस्तो खालको बुहारीलाई चाहिँ हामीलाई चाहिँ पच्चे छैन, हामीले चाहिँ यो समाजले स्वीकार्न अलिकति धौधौ होला भन्दाखेरि पनि रेशम दाईले अब छोराछोरीको भविष्यको लागि मैले बुढीलाई आफ्नो श्रीमतीलाई म स्वीकार्छु भनेर चाहिँ अँगाल्नु भएछ र अँगालेकै केही दिनमा फेरि उहाँ चाहिँ सम्पर्कबिन फेरि पनि हुनुहुन्छ र अहिले चाहिँ मिडियामा आएर चाहिँ यो खालको तस्बिर र यो दिदीलाई चाहिँ सबैले खोजिदिनुको लागि अनुरोध गर्नुभएको छ। कृपया यो तस्बिरमा देखिएको यो मान्छे र यी दिदीलाई चाहिँ कसैले भेटाउनु भएको छ र कोही कतै देख्नु भएको छ भने कृपया सबैले चाहिँ सम्पर्क गरिदिनु होला। हाम्रो काम भनेको, हाम्रो मिडियाको काम भनेको यसरी चाहिँ सम्पर्कविहीन भएका व्यक्तिहरूलाई चाहिँ सम्पर्कमा ल्याउने पनि एउटा काम हो। किनभने यो समाजमा यसरी चाहिँ एकाएक सम्पर्कविहीन भइसके पछाडि कतै अप्ठ्यारोमा त परेकी छैनन् भन्ने पनि यो घर परिवारको आशा हो। कतै हामीले चाहिँ कतै परपुरुषसँग भागेर गइन् भनेर चाहिँ यता शङ्का गर्ने, उता बुहारी चाहिँ कतै नजरबन्दमा कतै चाहिँ अर्कै समस्यामा छिन् कि भन्ने शङ्काले चाहिँ कतै देख्नुभएका दर्शकहरूले चाहिँ यो तस्बिरलाई चाहिँ यसो हेरेर सम्पर्कमा ल्याइदिने प्रयास गर्नुहोला।
ल्याएर चप्प काट्ने होइन, मार्ने होइन। हाम्रो रिसमा हुन्थ्यो नि तपारे, त्यही फोटोहरू हाम्रो साथमा हुन्थ्यो नि, हामीलेहरू तपारे कति ठाउँमा भइरहेछन्, कसरी मन्टो ल्याएर हिँडेका छन् नि, यस्ता घटनाहरू भइरहेछन् होइन। तर हामीले त सोझो भाइ भएर बिरलालाई पाटो खेलाइदिई।
यहाँ बिचमा चाहिँ कतै अब कसैसँग बोलेको होइन, कोही केटाहरू आवाजात गरेको त्यस्तो तपाईँले यहाँ देख्नु भएको थियो?
सुनेको सर 3 महिनासम्म म थपक्क झेलामा बसेर रुँदै सुन्दै रुँदै सुन्दै गरेको सर।
कस्ता कुरा हुन्थ्यो त्यहाँ?
अब छोरासित बोल्दा त अर्कै हुन्छ नि कुरो, टाँठै बाहिरै हुन्छ। अब त्यो काना लिट लाएर अब 9 बजे अब भित्र कोठामा खानासाना खाएर जुठो भाँडो गरेर कोठामा गएपछि अब यिनी छोरछोरी सुत्छन्, जेठो नाति मसित सुत्छ। कोठा गएपछि अब ब्ल्याङ्केटभित्र मुख ढाकेर सर काना लिट लाएपछि हामीले बाहिर फोन गर्दा त अब आवाज आएन है खै भनिन्छ उताबाट नि यताबाट नि। त्यो ब्ल्याङ्केटभित्र त्यो मसिनो बोली कसरी हो, अब मसिनेरी बोल्ने, एउटा हाँसेको पनि हि गर्ने भित्रभित्र त्यस्तो तरिकाले हाँस्ने। यिनीहरू मेरो छोरालाई त भित्र पार्छ क्या भनेर म यति रोइनु सर। एक्लै मेरो बुढो पनि इन्डिया छोराले लर घुमाउनु जानु थियो ल थिए, म एक्लै नाति र म छौँ। मेरो छोरालाई त भित्र त पार्ने भयो, नातिहरू त भित्र पर्ने भयो भनेर म थपक्कै झेलामा बसेर रुन्थेँ सर। त्यसलाई केही भन्नु भने ठाडठाडै गराउँछु।
कुनै उसमा पो राखेछ कि बन्देशमा नबोल्ने गराएर होइन, नभए त्यही मान्छेसँग पो गइछन् कि कुनै कुनामा बसेर काम पो गरिछन् कि। सम्पर्कमा आऊ, तिमीले चाहेको के छ, तिमीले भन्न गर्न के गरिछौ, के चाहिन्छौ, आऊ सम्पर्कमा आऊ, सरसल्लाह गरौँ। तिमीलाई यदि त्यही केटासँग जान मन छ भने पनि जाउली, सम्पर्कमा आऊ एकचोटि, दिदी भाइ छोरा हेर, आफ्नो श्रीमान हेर, घर परिवार हेर।
मम्मी कहाँ जानु भएको छ तिमीलाई थाहा छ?
पोखरा।
ए, पोखरा जानुभएको छ। तिमीसँग कुरा हुन्छ कि हुन्न मम्मीको?
हुन्न,
हुन्न। ए, कहाँ जान्छु भनेर जानुभएको?
केही भन्नु।
ए, केही भन्नु भएन। मम्मीको अत्यार लागेको छ कि छैन?
ल खोज्छ
भाइले मम्मी खोज्नुहुन्छ?
खोज्छ।
ए, खोज्छ है। के भन्न चाहन्छु मम्मीलाई? तिमीहरू त अलि एक्लै भयो होइन, मम्मी सबैको मम्मी हुँदाखेरि आफ्नो मम्मी नहुँदा पिर पर्छ होला होइन, अहिले मम्मी भएको भए कति सुख हुन्थ्यो होइन। के भन्न चाहन्छु मम्मीलाई?
मम्मी तपाईँ कहाँ हुनुहुन्छ, फर्केर घर आउनुहोस्, तपाईँको धेरै याद।
नाम तपाईँको?
रेशम नेपाली।
ए, रेशम नेपाली। अनि तपाईँको श्रीमतीले काखमा रहेको यति 4 वर्षको छोरालाई छोडेर होइन अहिले सम्पर्क बिन हुँदो रहेछ होइन, कसरी सम्पर्क बिन हुनुभयो तपाईँको श्रीमती?
हजुर। अब बिनभन्दा त अब पहिला त राम्रै थियो, कन्ट्याक्टहरू राम्रै हुँदै थिए।
हजुर।
अब मलाई एसएमएस लेखिन् क्या, म बुटोल जाने हो दबाई गर्न भनेर एसएमएस लेखिन्।
अनि बुटोल जाने भए त्यसो भए प्रताप आहन्, प्रतापसित दबाई गर्न जाऊ भनेर भने। अब त्यसो भनेपछि फेरि भयो मलाई त ठिक भयो भनिन् फेरि। त्यहाँबाट पछि फेरि गएको मलाई थाहा भएन। यहाँ अब उही माइतीलाई थाहा भयो, अब यहाँ पनि आमालाई पनि थिएन यहाँ।
हामीलाई पनि थाहा भएन।
त्यहाँबाट फेरि बुटोलबाट आएपछि फेरि एसएमएस गरिन्, त्यहाँबाट भनिन् ओहो यहाँ आउन नि त पर्दैन, फर्केर त उतै मरेस्, उतै आउने नि आ नआउने नि आ भनेर त्यस्तै त्यस्तै मेसेज लेखिन् मलाई।
अलि
त्यहाँबाट मैले भने
ए भनेपछि आफ्नै श्रीमतीले तपाईँलाई त अब आउन पर्दैन उतै मोर भनेर चाहिँ तपाईँ दुबईमा हुँदाखेरि भन्नुभयो।
त्यस्ताहरू मेसेजहरू, हजुर त्यस्ताहरू मेसेज लेखिन्, त्यस्ताहरू मेसेज लेखिन्। त्यहाँबाट मैले भने यिनी मेसेज किन लेख्छु यस्ता, कि कसैले सिकाएर हो कि यस्तो किन लेख्छौ, बरु म आउँछु होइन, म आउँछु भनेर भने। त्यहाँबाट त्यो तँ त आउनै पर्दैन, यहाँ त फर्केरै आउन पर्दैन, तेरो छोरछोरी आइज लैजा, नभए तेरो आमालाई पठाई छोरछोरी लान, म त तँसित एक बस्दैन दुई बस्दैन भने। अब होइन त्यो कुरा बरु यहाँ आएर गरौँला, यिनी एसएमएस यस्तो नलेख्ने गर, बरु म आउँछु र जे गर्ने पनि गरौँला भनेर म उहाँबाट हिँडेको क्या गाउँको
ए भनेपछि तपाईँले आफ्नो श्रीमतीको अरू परपुरुषसँग अनैतिक सम्बन्ध भएको चाहिँ फोटाहरू देख्नुभयो।
देखेँ। त्यो देखेपछि यहाँ ल अब मान्छे त राख्नु पऱ्यो नि त, भोलि बिहान फेरि भाग्लिन् यताउता होला केही होला भने।
त्यो देखेपछि श्रीमतीले के भन्नुभयो तपाईँलाई?
त्यो देखेपछि त मलाई यिनी फोटाहरू गाँसेका फोटाहरू हुन्, यसै त म कुरा हो गरेको, तर यस्तो काम चाहिँ गरेन, यसले मलाई फोटोहरू गाँसिदिएको भनेर त्यस्तो कुरा गर्थेँ पहिला त। ल ठिकै छ त गाँसेछ अब भनेर मैले यहाँ सबैले जम्मा गरेर त्यहाँबाट फेरि समाजको अगाडि मैले सम्हालेँ, उनलाई स्वीकारेँ।
सबै समाजको अगाडि माफी दिनुभयो है। भनेपछि तपाईँले आफ्नो श्रीमतीको माया होइन बिहे गरेपछि कहिले पाउनु भएन
त्यो माया पाइनँ।
है? यस्तो अब 10 वर्षको छोरा अनि 4 वर्षको अर्को कान्छो छोरालाई छोडेर होइन यसरी सम्पर्क विहीन हुनुहुन्छ। तपाईँले श्रीमतीबाट के के गुमाउनु भयो अहिलेसम्म तपाईँले?
अब के के गुमाउने भन्दा त अब त्यही कमाइहरू त अब भनौँ, अब त्यही त हो नि।
ए पैसा कमाएको श्रीमतीलाई पठाउनु।
अब पैसा उनीको नाममा पठाउँथेँ, अब
छुट्टी के हो के अरे उसैको नाममा
उनीको नाममा अब पठाउने, अब उनले अब ल व्यवहार मिलायो भन्ने त्यस्तो गर्थ्यो के अरे। अब
नमस्कार आमा, तपाईँको बुहारी सम्पर्कमा आएको कुनै थाहा पाउनु भएको छ कतै?
नमस्कार। गएपछि त यहाँ पोलतिर मेरो जेठाजीको छोरो ए महेन्द्रको दाईको मोबाइलमा फोन सदस्य प्रतिनिधि भएको उसकै घर हिँड्ने, आज हिँड्न छ भने हिजो बेलुकी त्यसैको घर लगेर कपडा सप्लाई गरेर त्यसैकी छोरीले कपडा माइत लगेर छोडिदिई।
अच्छा
त्यहाँबाट त्यसैकी दुलैले फेरि पोलतिर आन्टीको कपडा छन् यहाँ भाडा राखिदिन्छु, यिनी कपडा लगेर रेखाको मम्मी, रेखा हो मेरो बुहारीको नाम, रेखाको माइत लगेर छोडिदिए। कसैले सोझे पार के हो यो भनेर सोझे पार अब आफ्नो आमाज्यूको, आमाज्यू यता भलेकै हुनुहुन्छ, अब ठुलो दिदीको सामान हुन्, मम्मीले कुनै के राखिदिनु हो भन्दै गएछ, कसैले सोझे पार भनेर भन्नुभएछ उहाँले।
अच्छा।
तिनी कपडा पनि गयो, त्यहाँ पछि बुहारी पनि गई, तिनी कपडा माइत लगेर छोडी।
अनि तपाईँको बुहारी होइन अब छोरा त तपाईँको छोरा चाहिँ विदेश जानुभएको रहेछ, यहाँ बिचमा चाहिँ कतै अब कसैसँग बोलेको होइन, कोही केटाहरू आवाजात गरेको त्यस्तो तपाईँले यहाँ देख्नु भएको थियो?
सुनेको सर 3 महिनासम्म म थपक्क झेलामा बसेर रुँदै सुन्दै रुँदै सुन्दै गरेको सर।
कस्ता कुरा हुन्थ्यो त्यहाँ?
अब छोरासित बोल्दा त अर्कै हुन्छ नि कुरो, टाँठै बाहिरै हुन्छ। अब त्यो काना लिट लाएर अब 9 बजे अब भित्र कोठामा खानासाना खाएर जुठो भाँडो गरेर कोठामा गएपछि अब यिनी छोरछोरी सुत्छन्, जेठो नाति मसित सुत्छ। कोठा गएपछि अब बलङ्केटभित्र मुख ढाकेर सर काना लिट लाएपछि हामीले बाहिर फोन गर्दा त अब आवाज आएन है खै भनिन्छ उताबाट नि यताबाट नि। त्यो बलङ्केटभित्र त्यो मसिनो बोली कसरी हो, अब मसिनेरी बोल्ने, एउटा हाँसेको पनि he गर्ने भित्रभित्र त्यस्तो तरिकाले हाँस्ने।
यिनीहरू मेरो छोरालाई त भित्र पार्छ क्या यसले भनेर म यति रोइनु सर। एक्लै मेरो बुढो पनि इन्डिया छोराले लर घुमाउनु जानु थियो ल थिए, म एक्लै नाति र म छौँ। मेरो छोरालाई त भित्र त पार्ने भयो, नातिहरू त भित्र पर्ने भयो भनेर म थपक्कै झेलामा बसेर रुन्थेँ सर। त्यसलाई केही भन्नु भने ठाडठाडै गराउँछु। अब आज 3 महिना भयो मेरो छोरालाई बोला खानेको। आज मलाई मेरो दिदीको छोरो पोरुवाट आएको थियो यहाँ, अनि तोर म मैदान रिचार्ज ल्याउनु जाम सानो भन अँधेरो भएको थियो, आमा छोरा जाम भनेर गइयो। जाँदाखेरि आमा एउटा रिचार्ज ल्याइदिनु होला न भनी। यो छोरालाई बलाको हानेपछि मसित नि बोल्ने थिएन क्या सर। नबोले पनि म आफै बोलाउने, रेखा भन्ने यस्तो उस्तो भन्ने त्यो एकहरू बोल्ने। न यिनी छोरछोरीको माया गर्ছি, न म त्यही बेला लोटी छु, न मेरो ख्याल गर्ছি। खालि नाम्लो टिपिसा हिँडिछ, बिहान पनि नाम्लो टिपिसा हिँडिछ। म लोटीकी मान्छेले सकि नसकी कसौडी उचाल्न सक्दिनँ सर। रुँदै कसौडी उचाल्दै गर्छु, यो हात यता फर्केको, यो ढाड यो मन्टो सबै यो पार्टी घर सबै खल्केर यहाँ पदा दिएर क्या एक्कासी ठाडै लोटेर। त्यस्तो गर्दा म रुँदै पकाउँदै गर्छु, कसौडी उचाल्न सक्दिनँ, यसले चामल मिच्न सक्दिनँ, एउटा खुट्टाले अडाएर यो हातले अडाएर मैले चामल मिचेँ सर।
बुहारी रेखाको बारेमा चाहिँ योभन्दा अगाडि सामाजिक सञ्जालमा होइन त्यस्तो खालको अनैतिक खालको चाहिँ तस्बिर आएपछि यहाँ चाहिँ गाउँ समाज एकचोटि बसेको रहेछ।
हजुर अहिले बसेको
त्यति बेला त्यस्तो अवस्थाको फोटो देख्दाखेरि पनि दाइले चाहिँ स्वीकार गर्नुभएको रहेछ होइन।
स्वीकार्नु भाइले स्वीकार।
उहाँ चाहिँ अबदेखि यस्तो कहिले गल्ती नगर भनेर चाहिँ त्यति सोझो मनले स्वीकार्नु भएको रहेछ र पनि उहाँले चाहिँ अहिले यो कदम चाल्नुभयो।
हजुर हजुर
खास त्यति बेला के भएको?
चाल्यो। खास तपाईँको भाइले जब विदेशबाट आइसकेपछि ऊ तुरुन्त ससुराल ल्याउन गयो।
हजुर
तपाईँ एक त घरमा आएर एक दुई रात कट्नै पर्ने भाइ, तुरुन्त आफ्नो ससुराल गएपछि आज हिँड भोलि हिँड भन्दा भन्दै एक हप्ता बित्यो।
हजुर हजुर
बितिसकेपछि त्यहाँबाट ससुरालबाट पनि ल्याउन नपाएर फेरि आफ्नो अलि तल भाउजू पर्ने कहाँ गएर बसिन्।
हजुर
भाउजू पर्ने कहाँ बसिसकेपछि उनीहरूले पनि अब सबै अब कन्ट्याक्टहरू हिसाबमा कतिखेर कन्ट्याक्ट भएको थियो उनीहरूले मिलाउने इष्टमित्र पनि अलिक बढी भएर माइतबाट।
हजुर
दोस्रो कुरो त्यसपछि राति यहाँ भाइले लिएर आइसकेपछि उहाँ जब भाइले यहाँ लिएर आइसकेपछि उतैका माइती टोलीले लगाइदिए। अब पोइ आएर ल दुला आएर लगिसकेपछि भनेपछि त उसले अर्को दिन फोटो राख्नु राखिसकेपछि पहिला जानकारी भयो फुलपर्चा सापकोटालाई।
राख्नु।
उहाँलाई भइसकेपछि उहाँले हाम्रै ठाउँको हुनुहुन्छ, अहिले टक्सरमा होटल छ उहाँको, उहाँले राम्रै कुरा गर्नु थियो।
हजुर
दोस्रो उहाँ हाम्रा अब गङ्गाराम हुनुहुन्छ, मदेखि ल्याएर हामी 8-10 अध्यक्ष इष्टमित्र भएर हामी बसियो। बसिसकेपछि हामीले ल यो अब धेरै भेला पनि नहौँ, यिनी सानो कुरालाई सानै कुरा निम्टाएर हामीले अब घर जाने काम गरौँ भनेर भाइले नि हुन्छ भनिसकेपछि, भाइले हुन्छ भनेपछि हामीले बढी अगाडि बढ्ने पनि ठाउँ भएन।
उहाँले आफ्नो छोराछोरीको लागि सोच्नुभयो होला होइन?
दोस्रो कुरो हाम्रो विचार के थियो भने अब भाइले आफ्नो दुई भाइ छोरा हेरिसकेपछि हामीलाई त्यही राम्रो छ भन्ने हामी त्यही धारणा पुगियो। पुगिसकेपछि अब आज पनि आज अर्काले एउटा कुरा सुना, अर्काले एउटा चाहिँ यति फोटो राख भन्नुहोस्, अर्काले यति फोटो राख्यो भनेछ। अब हामीसँग गरम भएछ, भाइ ठन्डा छ, किनभने बच्चाको लागि समस्या त पऱ्यो। दोस्रो कुरो अब हामीहरूले अब ठिकै छ, कति साथीहरूले अब त्यसलाई कन्ट्याक्टमा रहेर पनि अब ब्लक गर पट्टिया पनि गए साथीहरू, त्यहाँबाट उसले पनि हल्का ब्लक पनि गर्दै गयो। गइसकेपछि अब फेरचार उनी अब फेरि यहीँबाट पनि भाइ कोही लेन्थरमा जाने, अब कोही जेठियाहरू कोही बाख्रालाई घाँस ल्याउनु जाने गर्दा गर्दा ठिक्क ऊ कपडाहरू तलतिर दाईहरूको राखेर अर्को दिन बिहान 9 बजीतिर उनी निक्लेर हिँडिछन्। हिँडिसकेपछि कमसेकम अब त्योभन्दा पहिले त हामीले त अब सल्लाह त्यो सल्लाह लिइराखेको थियौँ हामीले, प्रशासनमा जाऊँ यो कुरो राखौँ, भाइ अगाडि नसके हामीले पनि अलि अगाडि सर्न सकिएन, उसको माया थियो बच्चाहरूको लागि भने उसले त अब अर्कै चाल खरिएछ, 2-4 दिन यहाँ गरी आखिरपल्ट कपडा सपडा सप्लाई गरेर ल त निक्लेर हिँडी।
अहिले कुन अवस्थामा छन् होला जस्तो लाग्छ तपाईँलाई? चाहिँ अहिले चाहिँ बिहे गरेरै गएको होला जस्तो लाग्छ कि आफ्नो बाटो कतै काम गर्न लागेको छ जस्तो लाग्छ?
अब जस्तो अब त्यही मान्छेले लैसके, त्यसले चुप्पा लगाइसके, त्यही मान्छेसँग हस्ते गइसकेपछि पछि हामी अब पुलिस सरसरमा गइसकेर हामीले निवेदन राखिसकेपछि अब मिडिया सरहरूले खोजेर हुन्छ कि पुलिस प्रशासनले खोजेर हुन्छ कि हामीले किनभने केही प्रोपर पाऊँ भन्ने हाम्रो कर्तव्य भनेको त्यही हो।
ए
अरू हामीले त ल्याएर चप्प काट्ने होइन, मार्ने होइन। हाम्रो रिसमा हुन्थ्यो नि तपाईँ त्यही फोटोहरू हाम्रो साथमा हुन्थ्यो नि, हामीलेहरू तपाईँ कति ठाउँमा भइरहेछन्, कसरी मन्टो ल्याएर हिँडेका छन् नि यस्ता घटनाहरू भइरहेछन् होइन। तर हामीले त सोझो भाइ भएर बिरुवालाई पाटो खेलाइदिई।
नाम बिजुली नेपाली। म मेरो बा, जेठा बा, जेठी आमा अनि भाइ, मेरो बुहारी हुनुहुने। अब भन्न त के भन्ने हो, यस्तो हरकत यिनी फोटाहरू देख्दा यस्तो देख्दा पनि भाइले स्वीकारो ल्यायो। मेरो दुई भाइ छोरा छन्, एकचोटि त रुखको बाँदर पनि झुकिन्छ भनेर भाइले स्वीकारेपछि हामी पनि खुसी थियौँ। अनि आइसकिन् माइतबाट आएर बस्दा अनि फेरि एक्कासी भागेर गइन्। अब भन्छिन् अरे म जागिरमा आइछु, म काममा आइछु, मेरो माइत कसैले धम्की नदिन्, केही नगरून् भन्छिन् अरे। जागिरमा उठ्न पोखरा पो किन्न जान परेको थियो र होइन। काम त हामी मेहनत गरेर खाने मान्छे हो, मेहनत गर्नै पर्छ। यहीँ घरमै गर्दा पनि हुन्थ्यो। आफ्नो श्रीमान स्वीकार्ने, छोराछोरी स्वीकार्ने, सासू ससुरा स्वीकार्ने, छरछिमेकसँग घुलमिल हुने। जुन हरकत भयो त्यसलाई हामीले स्वीकारेर राख्यौँ। एक्कासी भागेर गइन्। कहाँ छौ तिमी, कुन अवस्थामा छौ, सम्पर्कमा आऊ। मम्मीसँग त आइछन् अरे भन्ने खबर छ। मम्मीसँग सोद्धा हामीलाई मलाई थाहा छैन भन्छन्। कतै पो लगेर कुनै उसमा पो राखेछ कि बन्देशमा नबोल्ने गराएर होइन, नभए त्यही मान्छेसँग पो गइछन् कि कुनै कुनामा बसेर काम पो गरिछन् कि। सम्पर्कमा आऊ, तिमीले चाहेको के छ, तिमीले भन्न गर्न के गरिछौ, के चाहिछौ, आऊ सम्पर्कमा आऊ, सरसल्लाह गरौँ। तिमीलाई यदि त्यही केटासँग जान मन छ भने पनि जाउली, सम्पर्कमा आऊ एकचोटि। दुई भाइ छोरा हेर, आफ्नो श्रीमान हेर, घर परिवार हेर, आफ्नो माइतको इज्जत पनि हेर, घरको इज्जत पनि हेर। अरू भन्नु त केही छैन। अब हामीले के के गरेर कसरी कुन अवस्थामा भाइलाई विदेश पठाइयो, उनी म गएर ऋण खोजेर सरसापट गरेर विदेश पठायौँ। श्रीमान त अब आफ्नो बालबच्चा छोरछोरीको लागि, दुलैको लागि, खुसी पार्नको लागि कहाँ न कहाँ गएर कमाउन परेछ। घर व्यवहार ऋण सबै जिम्मेवारी श्रीमतीको हातमा दिइसकेपछि विश्वासघात गर्न कसैले पनि हुन्न। श्रीमानले मात्र कमाएर पाल्नुपर्छ, गर्नै पर्छ भन्ने हुन्न। हामी महिलाले पनि उद्यमी बनेर श्रम गरेर खानुपर्छ, दुवै मिलेर गर्नुपर्छ। तिमी कहाँ छौ, सम्पर्कमा आऊ, मम्मीसँग त आइछौ अरे भन्ने हामीले सुनेका छौँ, तर हामीसँग आइछैनौ। यदि तिमीलाई बस्न चाहन्नौ भने पनि जुनसँग गइछौ त्यसैसँग जाउली, तर सम्पर्कमा आऊ भन्न चाहन्छु। हस्त नमस्ते।